देवचुलीको दिव्यधाम नारायणी किनारमा छठ पूजाको तयारी गरिएको छ। छठ पूजा समिति देवचुलीको संयोजन र व्यवस्थापनमा पूजाको तयारी गरिएको छठ पूजा व्यवस्थापन समितिले जनाएको छ। बिहिबार बसेको बैठकले देवचुली नगरपालिका वडा नम्बर 1 मा रहेको नारायणी दिव्यधाम धार्मिक क्षेत्र स्थित नारायणी नदी किनारमा सामूहिक छठ पूजा गर्ने निर्णय अनुसार तयारी अगाडि बढाइएको पूजा समिति संयोजक जमुना शाहले जानकारी दिए। विगत 6 वर्षदेखि हुँदै आएको सामूहिक छठ पूजामा छैठी मैयाको खर्ना, उपास र व्रत बस्न इच्छुक कर्ता व्रतालु र प्रार्थनामा सबै धर्मानुरागी दर्शनार्थीहरूको उपस्थितिका लागि आग्रह पनि गरिएको छ।
नमस्कार, म जमुना शाह, देवचुली 2, नवलपुर। हामी यहाँ लगभग तपाईँ 2050 सालदेखि बस्दै आएको र विगत 6 वर्षदेखि हाम्रो दिव्य धाममा हाम्रो छठ पूजा प्रत्येक वर्ष गर्दै आएकोले यो छठ पूजाको उपलक्ष्यमा हाम्रो देवचुली सम्पूर्णवासीलाई हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दछु र पूजा घाटसम्म आइदिन हुन अनुरोध गर्दछु। यहीदेखि लगभग 32 वर्षदेखि यही नवलपुरमा बसोबास गर्दै आएकोले अनि त्यही बेलादेखि घरद्वार केटाकेटी भएको यही बसेर यही आफ्नो पेसा व्यवसाय गरेको हुनाले अब हामी उतातिर जाने आउने त्यति मतलब गर्दैन। हाम्रो आफ्नो गाउँठाउँ समाज भनेको यसै ठाउँलाई रोजेको हुनाले अब यही ठाउँमा जे गरे पनि पहिल्यैदेखि गर्दै रहेको र अहिले पनि गर्न लागेको यही ठाउँको लागि उपयुक्त हुन्छ जस्तो लाग्छ मलाई।
कोरोना कालमा भएको बन्दाबन्दीका कारण मूल पुर्ख्यौली थलो पुग्न नसकेपछि 2077 सालमा 2-3 परिवारका 12-15 जनाको परिवारले दिव्यधाम नारायणी किनारमा छठ पूजाको थालनी गरिएको बताएका देवचुली 2 का सत्यनारायण गोइतले वर्षेनी व्रतालु तथा दर्शनार्थीहरू बढ्दै गएको सुनाए।
हामी यहाँ खास गरेर देवचुली नगरपालिकामा 2077 सालमा जब यहाँ कोरोनाको महामारी आयो, हामी चाहिँ घर जान चाहिँ अब यहाँबाट लगभग लगभग 315-20 किलोमिटर चाहिँ टाढा घर भएको र हामी चाहिँ पुर्खौली घरमा चाहिँ सधैँ पुर्खो पुर्खोदेखि चाहिँ गर्दै आइरहेको यो छठ पर्व हामी जान चाहिँ अब त्यहाँ सकिएन र हामी चाहिँ यहीँ चाहिँ 3 जनादेखि सुरुवात गरियौँ। अब या 2077 सालदेखि नै र अहिलेसम्म हामी सबै प्रत्येक वर्ष हामी यहीँ नारायणी दिव्य धामको किनारमा चाहिँ हामी छठ पर्व मनाउँदै आइरहेको छौँ। र यो खास गरेर हाम्रो यो 3 दिनसम्म चाहिँ लगातार चाहिँ अब 4 दिनसम्मै भन्दा पनि हुन्छ र आजभोलिबाट लगभग लगभग हाम्रो सुरु नै भयो। अब यसलाई के हुन्छ भने यसमा गहुँ, शुद्ध गहुँ होइन, र यो चाहिँ अन्न पनि हामी मन्सिरको चाहिँ फोहोर धान भन्छौँ कि यो रैथानी धान, स्थानीय धान, यो फेरि हाइब्रिडबाट पनि हुँदैन। त्यो धानको चाहिँ अब चावल बनाउने, गहुँको चाहिँ अब त्यो पिस्ने धुलो बनाउने, अनि त्यसको चाहिँ अब छठ मातालाई चढाउनको लागि प्रसादी चाहिँ त्यसैबाट बनाउने। र त्यो यसको लागि नियम खास के छ भने तपाईँ अरूले बनाउन मिल्दैन। जो व्रत बस्छन्, खास गरेर हाम्रो मूल घरको जस्तै हाम्रो म्याडम हुनुभयो, उहाँले व्रत लिनुहुन्छ होइन, त्यसमा चाहिँ उहाँकै हातबाट ऊ सबै बनाउने हो फेरि होइन। यो सबै चाहिँ उहाँले नै कुट्ने पिस्ने भन्नाले चाहिँ यसको अब जुन चाहिँ यतिसम्म सही हेल्प गरिदिनु भयो, अब यसलाई पिस्ने ओर्ने काम चाहिँ अरूले गरिदिँदैन, उहाँले आफै गर्नुहुन्छ र आफै त्यो बनाएर चाहिँ अब जस्तै कि नुहाइ खुवाइ गरेर चाहिँ अर्को दिन फेरि व्रत बस्छन् होइन। व्रत बसेको दिन चाहिँ तपाईँको खर्ना हुन्छ र यसैबाट बनाएको हातबाट चाहिँ के हुन्छ भने चावलको र गुँडको भेलीको खिर बनाइन्छ। त्यो फेरि कस्तो छ भने जब सबै घरमा शान्त हुन्छ, कुनै आवाज साउन्ड आएन भने त्यतिखेर उसले चाहिँ त्यतिखेरको बेलुकी पख व्रत बसेर चाहिँ बेलुकी पख जुन छ तपाईँको प्रसादी आफ्नो ग्रहण गर्छन् होइन। ग्रहण गरिसकेपछि अब त्यो दिनदेखि व्रत चाहिँ उसको उपास सुरु भयो। अनि त्यसको भोलिपल्ट बिहानको होइन, यानि 10 गतेको बेलुकी चाहिँ अब तपाईँको यो दिनभरि व्रत बसेर बेलुकी चाहिँ अस्ताउँदो सूर्यको अर्घ दिएर चाहिँ अब तपाईँको फेरि व्रतै रहन्छ। व्रत बसेर फेरि भोलिपल्ट तपाईँको खास गरेर चाहिँ बिहानको चाहिँ उदाउँदो सूर्यलाई अर्घ दिएर उहाँहरूले चाहिँ अब गरेर हामी यो छठ पूजा विसर्जन हुने चाहिँ परम्परा छन्।
सुरुवात गर्दाखेरि केही असजिलो, अप्ठ्यारो अथवा सद्भाव त्यो कस्तो पाउनुहुन्छ?
यो त एकदम धेरै राम्रो, किनभने हामी सबै हिन्दूत्व भएको कुराले एउटा के समाजमा मात्रै यहाँतिर चाहिँ यो समुदायमा अलिकति यो व्रतको चाहिँ खास चाहिँ भनौँ न अब एउटा हुन्छ नि, अब त्यसको चाहिँ बढी प्रचार प्रसार पनि नभएर हो हैन। तर हाम्रो पूर्वतिर त्यहाँ हेर्नुहोस् तपाईँको मधेसी, मुसलमान, छेत्री, बाहुन, दलित सबै एकै ठाउँमा एकै जग्गामा चाहिँ एउटा यति सद्भावको चाहिँ यो चाहिँ व्रत हो। हेर्नुहोस्, एक जस्तै कि एउटै मालामा प्रत्येक फुलको विभिन्न फुलको चाहिँ एउटा फुलको माला बनाए जस्तै चाहिँ देखिन्छ। हेर्नुहोस्, रियलीमा भन्नुहुन्छ तपाईँ हेर्नुहोस् एकदम रमाइलो हुन्छ। कहिलेकाहीँ यदि भयो भने यदि संयोग मिल्यो गएर हेर्नुहोस्, तपाईँले छुटेर यति रमाइलो हुन्छ, तपाईँ त्यहाँबाट जान मनै लाग्दैन।
जस्तो आफ्नै पुर्ख्यौली घर भएकाहरू जान, यो छठ मनाउन जाने भन्ने ठुलो समुदाय हाम्रो यो देवचुली नगरपालिकाभित्र पनि छ। सकेर नसकेर पनि जानेहरू पनि हुनुहुन्छ। समय व्यवस्थापन गर्न सकेर नसकेर पनि गइराख्नु भएको छ। आर्थिक रूपले पनि सकि नसकी पनि गइराख्नु भएको छ होइन, अथवा घरै जानेहरू जानुभएको छ। त्यो ठिक छ, घर परिवारसँग भेट्न पर्वमा र यो विभिन्न बीच खण्डहरूमा, बाटोहरूमा अन्यत्र टाढा गएर गर्ने, जस्तो नारायणगढ देवघाटतिर पनि नवलपरासीदेखि यो 3-4 दिन गएर बस्नेहरूलाई गाह्रो हुन्छ, सबै कुराको अप्ठ्यारो हुनसक्छ होइन। त्यो विषयलाई ध्यानमा राखेर यसलाई अझै अझै प्रवर्धन गर्न, यसलाई विस्तार गर्न, प्रचार गर्न तपाईँहरू कस्ता कस्ता एक्सर्साइजहरू गर्नुभएको छ तपाईँ आफ्नो कम्युनिटीमा, यो समुदायमा?
सबभन्दा एकदम राम्रो कुरा गर्नुभयो। खास गरेर चाहिँ म यसलाई चाहिँ राम्रोसँग प्रचार प्रसार गरिदिनलाई र हाम्रो देवचुली नगरभरिमा बाहिरबाट आएर यहाँ बसोबास गरिराख्नु भएको यो छठ पूजा मनाउने जति पनि अब श्रद्धालुहरू छन्, म यसलाई के अनुरोध गर्छु भने कि वास्तवमा अब हाम्रो यहीँ दिव्यधाम नारायणी किनारमा चाहिँ हामी चाहिँ लगभग लगभग छैठौँ सातौँ वर्ष चाहिँ यो चाहिँ भइरहेछ, हामी छठ पूजा मनाइरहेका छौँ। र तपाईँहरू चाहिँ त्यता टाढा घर गएर एउटा आर्थिक स्थितिले पनि चाहिँ एकदमै चाहिँ महँगो पर्न जान्छ र खर्चिलो हुन्छ। हामी यदि सबै मिलेर यहाँ गरियो भने एउटा यहाँको रोनक पनि सौन्दर्यता पनि राम्रो बढ्छ। र यसको लागि जुन हाम्रो के अरे यो देवभूमि जुन गत वर्षदेखि तपाईँको यसको प्रचार प्रसार गरेर चाहिँ हामीले सहयोग गरिराख्नु भएछ यसमा वास्तवमा, र अहिले पनि गरिराख्नु भएछ, यसको लागि म हृदय दिलदेखि नै म धन्यवाद पनि देवभूमि चाहिँ मिडियाले दिन चाहन्छु। र यो खास गरेर यहाँ जुन भन्नुभयो सबभन्दा यहाँको हाम्रो नारायणी दिव्यधाम समितिका चाहिँ सम्पूर्ण जति पनि पदाधिकारी अध्यक्षज्यू लगायत चाहिँ पदाधिकारीज्यू एकदम भरपुर चाहिँ हामीले सहयोग गर्नुहुन्छ। नगरपालिकाका प्रमुख, उपप्रमुख लगायत चाहिँ वडा अध्यक्षहरू र त्यहाँको चाहिँ सदस्यहरू, टोल सुधार समितिको सदस्यहरू पनि धेरै खुसी हुनुहुन्छ र जहिले पनि भन्छ गोइत सर हामीहरूको के सहयोग साथ हुन्छ भन्नुहोस् है भनेर भन्छ। त्यहाँ अब खास गरेर हाम्रो निकुञ्जकै प्रमुखहरू पनि आउनुहुन्छ, उहाँहरूले पनि आएर सर केही इच्छा भने भन्नुहोस्, हामी राति बस्नुपर्छ कि केही गर्नुपर्छ कि हामी सहयोग गर्छौँ भने। मतलब यहाँ वास्तवमा हामी गाउँको भन्दा पनि यहाँ चाहिँ भरपूर्ण चाहिँ यहाँ जुन एउटा चाहिँ सहयोग र साथ पाएको छु, त्यसको लागि म सम्पूर्ण सहयोग र साथ दिनेहरूका लागि धेरै धेरै हृदयबाट म धन्यवाद पनि दिन चाहन्छु। र खास गरी देवभूमि र गत वर्षदेखि नै यसलाई प्रचार प्रसार गरी सबै समाज जुन एउटा चाहिँ यो समाचारको सन्देश पुर्याउनुहुन्छ त्यसलाई पनि म मुरी मुरी धन्यवाद दिन चाहन्छु। हवस् त, धन्यवाद। नमस्कार, म सत्यनारायण गोइत, नवलपुर भेटनेरी सर्भिसेज देवचुली 2 को सञ्चालक। 2082 सालको छठ पर्वको पावन अवसरमा स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा साथै समस्त किसान महानुभावहरूमा मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
तराईका मधेसी समुदायको प्रमुख पर्वका रूपमा मानिने छठ पर्व पछिल्लो समय देशका विभिन्न ठाउँमा विभिन्न समुदायका मानिसहरूको सद्भावमा सामाजिक मान्यता पाउनुलाई साम्प्रदायिक सहिष्णुता, पारस्परिक एकता र सुमधुर भाइचारा सम्बन्ध कायम गर्ने जस्ता सामाजिक रूपान्तरणमा समेत मद्दत पुग्ने देवचुली 2 का अर्का युवा राजन कुमार जयसवाल बताउँछन्। युवा पुस्ताहरूले अब यो पर्वलाई कसरी हेरेको छ, तपाईँ के भन्न चाहनुहुन्छ युवाको तर्फबाट?
आजभोलिको युवाहरू खासै चाडपर्वमा खासै रुचि नदेखाउने जुन देखिरहेको छ चलन, त्यसमा अझै पनि अब युवाहरूले छठ पर्व थाहा पनि छैन। पहाडतिर छठ पर्व त्यहाँ के कुन देवताको पूजा गरिन्छ, कुन भगवान्लाई पूजा गरिन्छ, कतिखेर पूजा गरिन्छ, कति दिन चल्छ, केही थाहा छैन। यो समाजमा अझ पनि थाहा छैन। त्यो बुझाउनको लागि पनि यो छठ पर्व हामीले यहाँ गर्ने गर्न खोजेको छ। विगत 6 वर्षदेखि हामीले यहाँ गरिआएको छौँ। त्योभन्दा अगाडि हामी नारायणी जान्थ्यौँ, नारायणगढ जाने गर्थ्यौँ। त्यसैले सबै यहाँ दिव्य यहाँ हाम्रो नवलपुरको सम्पूर्ण युवाहरूलाई पनि त्यो छठ पर्वको दिन आउनको लागि अनुरोध गर्दछु। सम्पूर्ण नेपाली दिदीबहिनी, दाजुभाइ, मातापिता, अङ्कल आन्टी र हजुरबा हजुरआमा, यस जेके क्याबिनको उद्योगको तर्फबाट सम्पूर्ण नेपालीहरूलाई यस महान पर्व छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना। सूर्य भगवान छठी मैयाको आराधनाले यस महान अवसरले हाम्रो सबैको जीवनमा सदैवभर उज्यालो, सुख, शान्ति र उत्तम स्वास्थ्य ल्याओस्। भक्तिपूर्ण आस्था, प्रेम र एकताको यस महान अवसरले हाम्रो समाजमा सदैव सुख शान्ति बनिरहोस् भन्ने कामना गर्दछु। धन्यवाद।
यो छठ पर्वको तयारी, यी प्रसादहरू तपाईँहरूले बनाउनलाई यसो गर्दै हुनुहुन्छ।
हजुर।
खास यो के के मिश्रण गर्ने, यो प्राचीन चलन तपाईँहरूले सिक्दै आएको, पुर्खाहरूबाट सिक्दै आएको चलन नयाँ सन्ततिहरूलाई दिने यो संस्कार, के के चिजले यो प्रसादहरू तयार हुन्छ र यसलाई के के नामले पुकारिन्छ, त्यस्तो थोरै बताइदिनुहोस् न अलिकति। यो
हामीले पहिला दिन नुहाएर अनि चुलो बनाइन्छ कि सबैभन्दा पहिला। अनि चुलो बनाएपछि हजुरको भोलिपल्ट नुहाएर खाइन्छ। नुहाएर खाएपछि अर्कोचोटि दिन खर्ना हुन्छ। खर्ना भएपछि हजुरले गहुँ चामल कुट्ने, सुकाउने, अनि त्यहाँबाट यसलाई चराहरूबाट जोगाउने हामीले, अनि छठ पर्व भन्छौँ त्यसलाई। अनि भोलिपल्ट त्यो खर्ना हुन्छ। अनि यो चामलको खिर बन्छ हजुर, भेली हालेर पकाउने हो। अनि राति पूजा गरेर त्यसलाई अरघ दिन्छु लज त्यसलाई। अनि त्यहाँबाट त्यो प्रसादी छोराले मात्रै खान्छ, अनि अरू बाहेक तब छोरीहरूलाई दिने हो।
जस्तो यो अहिले बनाइरहेको जुन सरजाम पनि भनेर भनिन्छ होइन, यो प्रसादको सरजाम बनाउँदै हुनुहुन्छ।
अनि सरजाम हजुर,
यो के के अन्नहरू छन् यसमा?
गहुँ र धान हुन्छ, गहुँ भयो, धान भयो हजुर, बनाउने त्यसलाई कुटेर चामल, अनि त्यहाँबाट त्यसलाई सुकाएर अनि बल्ल पिस्ने हो जाँतोमा।
चामल, के यो कुट त्यसलाई बनाउने भनेर भन्दाखेरि यो चलन त धेरै उद्योगहरूबाट पनि मिलहरू छन्, तपाईँहरूले यो यसरी नै
हजुर। मिलबाट हजुरको बनाएर प्रायः जस्तो बनाइन्न हजुरको। पहिलेको आमा बुवाले गरेको ढेकीमा पनि हुँदैन यो चिज, हातले कुट्ने हो पहिला, ओखरी भन्थ्यो होइन, त्योमा कुट्ने हो अनि सुकाउने हो। अनि यो सुकाएर हजुरको अब भोलिपल्ट यसलाई धोएर सुकाउने हो, फेरि पिस्ने हो जातोमा।
यो छठ पूजा विधि कति दिनसम्म कसरी, जस्तो पहिलो दिन के, दोस्रो दिन के, कसरी कसरी गरेर सकिन्छ?
पहिला नुहाएर खाने हो। नुहाएर खाएपछि हजुरको भोलिपल्ट बल्ल त्यहाँबाट चुलो बनायो नुहाएर खाएको दिन। भोलिपल्ट हजुरको यो धान कुट्ने, चामल कुट्ने, त्यहाँबाट बनाएर अनि त्यो गहुँलाई कुट्ने, अनि चामलको भुसुवा हुन्छ, ठकुवा हुन्छ, अनि बनाउने हो हजुरको।
पहिलो दिन बनाउने त्यसरी। अनि पूजा जुन कुवा, नदी, पोखरी, तलाउ किनारमा होइन, यसरी गएर गर्ने पूजाहरूमा जस्तो खरना,
हजुर। खर्ना पहिले घरैमा हुन्छ, एक दिन अगाडि नै हुन्छ साँझ अर्घभन्दा।
हामी नदी तलाउमा किनारमा जागराम बसेर गर्ने विधिहरू के के हुन्छन्?
यो जागरण विधि गर्ने भनेपछि त हामी त्यो 24 घन्टा भोकै हुन्छ हजुरको।
जस्तो अहिलेको हिसाबले कार्तिक 8 गते परेको बाट सुरु हुने तिथि परेको छ, मिति परेको छ।
हजुर।
8 गतेदेखि कति गतेसम्म कसरी कसरी यो के के गरिन्छ, मुख्य मुख्य विधि?
मुख्य हजुरको खर्नादेखि भनिदिन्छु है त।
हस्, त्यही भन्नुहोस्।
खर्नादेखि अब दिनभर भोकै बस्यो होइन, अनि साँझमा खिर बनाइन्छ, अनि पूजा गर्छ, अनि आफूले खाइयो होइन पूजा गरेपछि, अनि त्यहाँबाट केही खाइन्न, त्यसपछि पानी पनि नलिनु मुखमा। अनि भोलिपल्ट फेरि नुहाएर ठकुवाहरू बनाउने, त्यहाँ पनि भोकै हुन्छ। घाटमा गइन्छ, घाट
भोलिपल्टको त्यो दिनलाई के दिन भन्छ?
त्यो दिन व्रत बस्ने छठको, त्यो दिन अन्यबार छठको व्रत बस्ने भोकै।
ए भोकै
अनि 4 बजे त्यो घाटमा जानै पर्छ बेलुका।
बेलुका अब सूर्य अस्ताउनेको लागि पूजा गर्दै अनि त्यसपछि त्यो समय पुरा भएपछि अनि अर्घ दिने आदि इत्यादि।
हजुर, पूजा गर्दै हजुर अर्घ नुहाएर अर्घ दिने हामी। अनि
दोस्रो दिनको भ्याइयो होइन, अथवा 9 गते पनि भ्याइयो,
10 गतेको भ्यायो।
10 गतेसम्म भ्याइयो।
हजुर, त्यही त 11 गते बिहानमा हुन्छ नि त,
अनि अब 11 गते बेलुका के हुन्छ?
बिहानमा हुन्छ,
ए, 11 गते बिहान गरेपछि सबै सकिन्छ, तपाईँहरूको व्रत पूर्ण हुन्छ।
सकिन्छ, पूर्ण हुन्छ।
ए, अनि तपाईँहरूले यो केउरेनी नारायणी दिव्यधाममा कार्यक्रम गरिराख्नु भएको छ, कति वर्षदेखि गर्नुभएको छ अहिलेसम्म निरन्तर के छ?
त्यो उँधो उँधै सूर्यको अर्घ दिने हामी 5 वर्षदेखि गरियो।
अब यो छैटौँ हो। जस्तो मैले सुनेअनुसारले 77 सालमा कोरोनाको 76 सालमा हो भयो, अनि तपाईँहरू भदौमा ठ्याक्कै पब्लिकमा फैलियो, असोज कार्तिकमा पुरै लकडाउन परेपछि
कालदेखि नै हो हामीले अब यहीँ गर्न सुरु गर्यो हामी।
यो किन नि यस्तो यहीँ गर्न सुरु गरियो भनेको तपाईँहरूले त्यो नगरेर पछि यो वर्ष सकिएन भनेर गर्नु?
होइन, हामी त अब घरै पनि यहीँ भयो होइन, यहीँको बसिन्दा अब तराई भयो होइन, अब नदी नाला भनेपछि जहाँ पनि गर्न पाइयो यो छठ पर्व,
अनि यो परम्परा जहाँ पनि गर्न पाइयो, अब गर्न थालेपछि फेरि रोक्न हुन्न भन्ने
रोक्न हुँदैन। हामीले नसक्यो भने मात्रै छोड्ने हो यो छठलाई। जस्तो हामीले अब भोकै गर्न सकिएन होइन, अब मान्छे छैन, योमा 3-4 जना चाहिन्छ होइन, सबैले सहयोगी मान्छे चाहिन्छ, हामी बोक्ने हात अरक उठाउन सकिएन।
के भन्नुहुन्छ? यहाँ पनि अब त तपाईँहरू धेरै धेरै थाई बसोबास गर्नेहरू हुनुहुन्छ,
हजुर
उनीहरूको मूल पुर्ख्यौली तपाईँहरूको अलि अर्को तराई क्षेत्रमा पनि छ, र पनि तपाईँहरू यहाँ गर्दै गर्दा उतापट्टि दाजुभाइहरू यता मिसिन आउने या कहिलेकाहीँ दाइकोमा जाम, कहिलेकाहीँ उहाँहरू तपाईँहरू
हजुर हजुर हजुर, आउनुहुन्छ, उहाँहरू नि आउनुहुन्छ, आउनुहुन्छ, नआउने होइन।
उताबाट पनि आउनुहुन्छ? ए
दाजुभाइ त हामीले अब हामीले गरेछौँ भने हाम्रो जति 3 दाजुभाइ छ नि सबैको लागि हामी गरिराखेछौँ।
ए
उहाँहरू पनि आउने हो, उहाँ प्रसादी खानलाई हजुरको बधि हुन्छ, मेन हामीहरूको प्रसादी र अर्कोको त्यो जल हुन्छ छठको, त्यो चाहिन्छ अनिवार्य, जुन छोरा छोरी सबैलाई हो दिने। हाम्रो माइती खलोको पनि यो सामानहरू दिनपर्छ होइन, उनीहरूलाई नि बधि दिनपर्छ।
भनेपछि तपाईँहरू तिन चार परिवारले सुरु गरेको यो चिज अहिले कति पोहोरसम्म हामीले हेर्दाखेरि 18-20 परिवारहरू जम्मा भएको देखिएको थियो, अहिले कति हुने अपेक्षा त्यस्तो?
हजुर हजुर, अहिले अझै 3 घर बढी हुन्छ कि
25 जना।